सबैजनालाई नमस्ते। यो ठाउँमा चाहिँ यसो मैयाहरू ल्याएर घुमाउन आउनुपर्ने ठाउँ हो कि, तर अब के गर्नु, मैया सैया छैनन्। मैया त्यस्तै भयो, सैया त्यस्तै भयो, मैया नि छैन सैया नि छैन। यहाँ मैया हुनेहरूलाई त कम त मोज छ त यहाँ। आम्मा यस्तो। Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म एकदमै चिसो ठाउँमा पुगिराखेको छु। के भन्नु र, यी ज्याकेट छोड्न मन लाग्दैन। यो ज्याकेट पनि कम भइराखेको छ, एकदमै धेरै चिसो छ। म त अब अलि तातो तातो ठाउँतिरको मान्छे हो, धेरै चिसो ठाउँमा आइपुगेँ। देख्न सक्नुहुन्छ यी सबै पुरै यो पछाडिको रुखहरू पुरै गुराँसको रुखहरू हुन्। के को रुखहरू भन्नुहुन्छ होला, यो चाहिँ गुराँसको रुखहरू। एकदमै म चाहिँ लेक साइडमा पुगिराखेको छु। आजको चाहिँ एकदमै रमाइलो ठाउँ छ है त। यो भिडियोलाई मन पर्यो भने please like, comment, share, subscribe गरिदिनुहोस् है प्लिज। हुनुहुन्छ होला प्राय। अब त्यस्तै हो कुरा भनेको होइन, तर म जाँदै गरेको पार्कमा चाहिँ यस्तो छ, यस्तो कुरा छ त्यो ठाउँमा, यति महत्त्वपूर्ण धेरै कुराहरू छ क्या। आम्मामा, बबाल छ बबाल। अनि त्यो पार्कमा अर्को विशेषता के छ भने हामी जस्तो केटाहरूको लागि त्यहाँ यस्तो रमाइलो छ नि, त्यहाँ राम्रो राम्रो मैयाहरू आउँछन्। यस्तो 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 चस्मा ल्याउन बिर्सेछु, चस्मा लगाएर चाहिँ आँखा झिम्काइदिन्थेँ म के त्यहाँको मैयाहरूलाई। पुरै डबलै लामो छ। आमा, म त दुईवटा छ यो। आमा, यति लामो ढुङ्गा कसले काटेको? हाय हाय हाय, बिहानीको सिजन छ, समय छ, बिहानीको समय छ। ए रमाइलो ठाउँ छ है। पहिलोचोटि आउनुभएको कि तपाईँ के हो?
मेरो दोस्रोचोटि हो यो।
दोस्रोचोटि चाहिँ हो। रमाइलो छ है।
पहिला पनि आएको थिएँ, तर त्यतिखेर चाहिँ खासै थिएन क्या, यो बोटेहरू थिएन क्या त्यतिखेर।
ए, यो बिरुवाहरू लगाएको थिएन?
मृगहरू पालेको थियो पहिला।
हजुर।
त्यो चाहिँ अहिले छैन, खै देखिन्न।
ए, सायद होला त्यहाँ कता छन् होला है। रमाइलो छ। अलिक घाम पनि लाग्नु भने चाहिँ रमाइलो हुन्थ्यो होला है।
त्यतिखेर त हिउँ पर्ने सिजन हो, अब हिउँ पर्छ क्या एकचोटि।
हल्का पानी पऱ्यो भने चाहिँ हिउँ पर्थ्यो होला है सायद। पानी नपऱ्यो होला। उता गुफातिर त हिउँ पर्दै रहेछ नि त। मेरो सोलमा।
सोलमा, यहाँ सोलमा?
सोलमा, ऊ त्यो उयो डाँडादेखि उतापट्टि।
म पुगेको छु।
आउनुभएको थियो सोलमा? विशेषता भन्ने कति छ कति, तपाईँले कति बुझ्नुभयो हिजो आएर?
मैले यो सबै लिम्बू भाषाबाट रहेछ, तर के हो भन्ने कुरो चाहिँ म बुझ्दिनँ।
यो प्रायः जसो यो पार्क बनाएकै लिम्बू जातिहरू, लिम्बू जातिहरूको रहेछ है।
लिम्बूहरूको यो के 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 भन्ने ढुङ्गा तराजु के के भन्ने रहेछ।
अब यही कुरा पनि यहाँ हेरौँ न। अब यो चाहिँ किन बनाएको रहेछ भन्दाखेरि यो बारेमा मैले अलिकति चाहिँ बुझेको थिएँ होइन।
के लु भन्नु त?
यो चाहिँ पहिले बेहुला बेहुली क्या, जस्तै केटा र केटी, अनि केटा र केटी
एक एक साइडमा बस्दा
जोख्ने तराजु अरे क्या यो।
तराजु।
त्यो केटीले चाहिँ के भनेको थियो अरे भन्दाखेरि म भन्दा 1-2 किलो माथि नै हुनुपर्छ तिम्रो तौल, अनि मात्र म बिहे गर्छु भनेर केटीले प्रस्ताव गरेको थियो अरे क्या।
म जति त्यो केटी चाहिँ ह्याप्पी, अनि उसले चाहिँ खुकुरी भिरेको थियो क्या, होइन?
अनि उसले
खुकुरी भिरेको थियो अरे क्या केटाले चाहिँ ठुलो खुकुरी
खुकुरी, अनि त्यहाँदेखि अब केटी मोटी थियो अरे, केटो पातलो थियो अरे क्या। अनि के भन्छ, केटोले चाहिँ अब जसरी भने जित्नु छ, राम्री केटी थियो अरे, बिहे त गर्नु पर्यो होइन, उसलाई चाहिएको छ। अनि उसले चाहिँ के भन्छ, पटुकाहरू पनि ठुलो ठुलो क्या, ह्याप्पी खालको खुकुरी नि ठुलो।
टाँसेर एकदम धेरै ह्याप्पी खालको खुकुरी भिरेको थियो।
अनि यहाँ बस्दाखेरि चाहिँ केटीको भन्दा केटाको तौल बढी भएर चाहिँ अनि केटी हार खाएर होइन, हारेर त्यो केटासँग बिहे गर्नु परेको अरे।
बस्दाखेरि केटाको हाइट केटासँग बिहे गर्नु परेको अरे क्या।
मैले बुझेको चाहिँ त्यति हो।
मैले पनि बुझेको त्यही हो, मैले पनि त्यति नै बुझेको हो, त्यही बुझेको त्यही हो मैले पनि।
तपाईँले कति बुझ्नुभयो के? ल अब उधो पनि जाउँ त।
अब उनीहरू चाहिँ बाबाहरू
हजुर आइसक्यो, फर्किनु हुने हो तपाईँहरू?
ल मैले म्यासेज के अरे वाट्सएपमा आइ भनेको छु, कहिले यसो कन्ट्याक्ट सन्ट्याक्ट गर्दै गर्दै चाहिँ गर्नु।
ए ल ठिकै छ, म हेरेर भरे। ए ल हुन्छ दाइ, हुन्छ, त्यसो भने छुटौँ ल दाइ, राम्रोसँगले जानु, शुभ यात्रा। ल ल ल ल। चट्टसँगले लाएर मैले बल्ल बल्ल भेट भइरहेको थिएँ एकजना दाइ, त्यो दाइ पनि छुट्नु भयो। अब म हुन्छु एक्लै एक्लै गर्ने हो यात्रा। चट्टसँगले म जाँदैछु ऊ त्यो अगाडिको, यो अगाडिको घरतिर जाँदैछु। यहाँनिर घोडा पनि रहेछ, यो घोडामा सवार गर्नेलाई कति कति हो पैसा अरे, 100 रुपियाँ अरे। अब बिहान के घोडामा चढिराख्नु होइन, लडियो भने फेरि दाँत झरेर उही थोते हुन्छ भन्ने टेन्सन छ है, गाह्रो छ। यहाँ गइँदैछ। यो नगरको एकजना पुलिस दाइलाई चाहिँ मैले चिनेको थिएँ, त्यो दाइ छ छैन मलाई थाहा पनि छैन होइन। यहाँ छ भने चाहिँ हल्का गफ दिन हुन्थ्यो, तर छ जस्तो चाहिँ लागेको छैन मलाई।
पार्क फेरि यस्तो बबाल छ नि, आमामामा। ल हेरौँ त पार्क, आहा साँच्चै रमाइलो छ। यहाँ पर मेयर साहबहरू बसिनु भएको जस्तो छ। ठिकै छ, अब त्यहाँ गएर यसो ढोकढाक गरिदिउँला सबैजनालाई। म जाँदैछु, त्यतापट्टि जाँदैछु है त। एकदम के हुन्छ अब हुने कुराहरू।
त्यो हाम्रो कम्बोर्ड, टोइलेटको कम्बोर्ड छ, त्यो गर्ने पानी गर्ने चाहिँ त्यसलाई चाहिँ बनाउनुपर्छ होला।
नमस्ते मेयर सर, सबैजनालाई नमस्ते है।
कसरी?
त्यो पानी जम्ने ठाउँ नि कम्बोर्ड।
ट्याङ्की।
चट्टसँग लगाएर मैले त्यहाँदेखि यता छिरेँ। अब यस्तो पार्कहरू त बबाल, यस्तो घरहरू, यो झिङ्गेटीको घरहरूलाई सहित एकदम बबाल छ। यिनीहरू खोइ त्यो पुलिस दाइ छैन जस्तो छ यार, मैले चिनेको पुलिस दाइ नै हुनुहुन्न जस्तो छ, खोजिरहेको छु खोज्न चाहिँ होइन। पार्क कस्तो लाग्यो, एकदम पार्क कस्तो लाग्यो सबैजनाले हेरेर कमेन्ट गर्नु है, पार्कको विषयमा के कस्तो छ होइन। पार्क कस्तो लाग्यो, यो पार्कमा आउन चाहनुहुन्छ भने तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। एकदम रमाइलो छ नि पार्कहरू, चट्टसँगले बिहानीको समयमा यस्तो छ। अनि म एक्लै घुम्दिरहेको छु पार्कमा। आमा खतरा आर्टिस्ट। ल हेरौँ त यो, ला है आमा यस्तो बनाउने मान्छे को हो? यहाँ कसैको नाम लेखेको होला। लालीगुराँस नगरपालिका परिकल्पना नयाँ सहर आयोजना कार्यालय बसन्तपुर आर्थिक सहयोग बसन्तपुर स्थित चोलुङ पार्कमा निर्माण भएको यहाँ पढ्न सक्नुहुन्छ होइन। मैले अलिअलि चाहिँ पढ्दै, मलाई खासै पढ्न पनि आउँदैन होइन। हेरौँ त ल, आमा बबाल कस्तो क्युट स्माइल छ है, क्युट स्माइल छ, बबाल छ। ल चट्टसँगले लाएर हेरौँ त पार्क कस्तो लागिरहेछ। पार्कको विषयमा के भन्न चाहनुहुन्छ सबैले आफ्नो आफ्नो प्रतिक्रिया लेख्नु है। यो घरमा तपाईँहरू आउनु भएको छ छैन कमेन्ट पनि गर्नु, यो घरमा आइपुग्नु भएको छ छैन। हेरौँ त क्या राम्रो खरले छाएर तिनधुरे घर यस्तो बवाल बनाएका छन्, मान्नै पर्छ। त्यस्तै छ, बिहानीको समय छ, चिसो छ, यस्तै छ। पार्कतिर निस्किराखेको छु, तर के गर्नु यस्तै छ। यी हातमा पन्जा सन्जा चट्ट लगाएर पार्कतिर निस्किरहेको छु। पार्क पनि सुनसान छ एकदमै। यहाँ चाहिँ फेरि पार्कमा राम्रै राम्रै मैयाहरू आउँथे सधैँ, अहिले आएको छैनन्। किन हो, मलाई देखेर भागेको हो कि लजाएको हो कि के हो होइन। अलिकति टाइम पनि नभएर होला सायद, टाइम नभएर हुनसक्छ। ए पार्क यस्तो छ, देख्न सक्नुहुन्छ पार्क एकदमै रमाइलो पार्क। यो पार्कलाई सायद तपाईँहरूले देख्नु पनि भएको छ होला कहीँ कतै होइन। यो पार्कलाई सम्झेर प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु है। एकदम यस्तो राम्रो पार्कलाई पनि लाइक कमेन्ट सेयर गर्नु भएन भने त के मजा भएर हो। फेरि प्लिज लाइक कमेन्ट सेयर पनि गर्नु होइन। म चाहिँ अब अलिकति स्ट्रगल फेजमा छु, प्लिज सपोर्ट गर्नु होइन। म चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू आउँदा दिनमा ल्याइरहेको छु, टेन्सन नगर्नु। यस्तो यस्तो भिडियोहरू, यस्तो यस्तो पार्कहरू होइन, रमाइलो रमाइलो एकदम फेमस ठाउँहरू देखाउँछु। प्लिज सब्सक्राइब गर्नु होइन। मेरो यो भ्लग गर्ने अलिकति यहाँनिर मिलिराखेको छैन सेटिङहरू, त्यही भएर पनि हुनसक्छ होइन। पार्क यस्तो दामी पार्क छ, ल हेर्नु त, आमा यो पार्कलाई मन नपराउने त प्रायः जसो मान्छे नै छैनन् होला यार। मान्छे मन नपरे पनि पार्कलाई चाहिँ मन पराइदिनु please. Like comment share subscribe गरिदिनुहोस् प्लिज। सक्दोभन्दा सक्दो लाइक र सब्सक्राइब गरिदिनुहोस् प्लिज भन्न चाहन्छु। मेरो तर्फबाट चाहिँ यति नै भने अहिलेको लागि होइन। भिडियोहरू आइरहेको छ मेरो डेली रूपमा। यस्तै छ हाम्रो पार्क, हाम्रो बसन्तपुरमा रहेको, तेह्रथुम जिल्लाको बसन्तपुरमा रहेको एकदम रमाइलो पार्क, चोलुङ पार्क भन्छ यो पार्कको नाम चाहिँ। एकदमै विशेष गरी यो जोडीहरूको लागि हो है। अब म जस्तो सिङ्गलहरूको लागि त यस्तै भिडियो बनाउने हो, हिँड्ने हो। जोडीहरूको लागि चाहिँ घुम्न आउने, चट्टसँगले रमाइलो रमाइलो फोटोसोटो खिच्ने त्यस्तो ठाउँहरू हो। प्लिज सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनुहोस् र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। म चाहिँ यति भन्दै अहिलेको लागि छुट्न चाहन्छु सबैबाट। बाई।